आदरणीय सम्पूर्ण सर म्यामहरूमा नमस्कार। र आज हामी यो सेसनमा चाहिँ हालसालै सम्पन्न जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप सम्मेलनको बारेमा चाहिँ विस्तृत रूपमा यसका इतिवृत्तान्तको बारेमा छलफल गर्न जाँदैछौँ। अब म यो सुरुवात गर्दैछु है त। ल, मैले भने कोप सम्मेलनको पृष्ठभूमि के हो त भन्दाखेरि चाहिँ पृथ्वी शिखर सम्मेलन। यहाँलाई मैले थोरै केमा लिएर जान चाहेँ त भन्दा पृष्ठभूमिमा लिएर जान चाहेँ। एउटा सम्मेलन हामीले के पढाएछौँ त भन्दाखेरि चाहिँ पृथ्वी शिखर सम्मेलन। यो सम्मेलनको नाम के हो त? पृथ्वी शिखर सम्मेलन। पृथ्वी शिखर सम्मेलन, यसको पृष्ठभूमि यही हो, पृथ्वी शिखर सम्मेलन। पृथ्वी शिखर सम्मेलन विश्वमा कहिले भएको थियो त भन्दाखेरि चाहिँ सन् 1992 जुन 3देखि कतिसम्म भएको थियो? यो 14सम्म भएको थियो। जुन 3देखि 14सम्म कहाँ भएको थियो त? ब्राजिलको रियो दी जेनेरियोमा चाहिँ यो सम्पन्न भएको थियो। कुन देशमा त भन्दाखेरि चाहिँ ब्राजिल। र यही नै के हो त भन्दाखेरि चाहिँ विश्वको दोस्रो संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी विश्वको दोस्रो सम्मेलन भनेको के हो त? यही रियो समिट हो, जुन चाहिँ ब्राजिलमा भएको थियो। र यो कहिले भएको थियो त? 1992 जुन 3देखि 14सम्म सम्पन्न भएको थियो। र यसले चाहिँ कतिवटा एजेन्डा पारित गरेको थियो त? यसले चारवटा एजेन्डा पारित गरेको थियो। ती चारवटा एजेन्डाहरू के के थिए त? यसले पारित गरेका चारवटा एजेन्डा के थिए त भन्दाखेरि चाहिँ यसले पारित गरेका चारवटा एजेन्डाहरू के थिए त भन्नुहुन्छ भने चारवटा एजेन्डा भनेको पहिलो एजेन्डा भनेको के थियो त? एजेन्डा 21, एजेन्डा 21 एउटा यो थियो एजेन्डा 21। दोस्रो भनेको जैविक विविधता महासन्धि, जैविक विविधता महासन्धि, जैविक विविधता महासन्धि। तेस्रोमा के त? वन संरक्षण नीति, वन संरक्षण नीति, फरेस्ट कन्जर्भेसन पोलिसी। त्यसपछि चौथो भनेको के हो त? जलवायु परिवर्तन। अब यहाँ तपाईँलाई आउने पहिलो प्रमुख प्रश्न के हो त भन्दाखेरि चाहिँ 1992 को पृथ्वी शिखर सम्मेलन यानि कि संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी विश्वको दोस्रो सम्मेलनले पारित गरेका ध्यायमध्ये कुन चाहिँ एजेन्डा हो या होइन भन्ने पहिलो प्रश्न यहाँ रहन्छ साथीहरू, सर म्यामहरू। सो के याद गर्नु पर्यो? पृथ्वी शिखर सम्मेलनले पारित गरेका चारवटा एजेन्डा भनेको एजेन्डा 21 जुन दिगो विकाससँग सम्बन्धित छ, जैविक विविधता महासन्धि, वन संरक्षण नीति र अर्को के भन्छ भने चाहिँ जलवायु परिवर्तन। किन आयो यो अवधारणा? 1980मा गएर के भयो त? मानव निर्मित वातावरणले प्राकृतिक वातावरणलाई थिचोमिचो गर्दै गयो। भविष्यका पुस्ताले अहिलेको वातावरणलाई प्रयोग गर्न नपाउने अवस्था देखियो। त्यस कारणले गर्दा 1983मा गएर के भयो त? ब्रुटल्यान्ड कमिसन गठन गरियो, ब्रुटल्यान्ड आयोग। के छ त अवस्था? वर्तमान वातावरणको अवस्था र मानवीय यसमा मानव समाज अथवा यसमा आर्थिक क्रियाकलापहरू के कस्ता अवस्थामा छन् त, लु त अध्ययन गर भनेर 1983मा ब्रुटल्यान्ड कमिसन गठन गरियो। 1987मा के गर्दा our common future, हाम्रो साझा भविष्य प्रतिवेदन सार्वजनिक गरिदियो ब्रुटल्यान्ड कमिसनले। The demand that meets the needs of the present generation without compromising the ability of the future generation to meet their own needs. वर्तमानका आवश्यकतालाई पूर्ति गर्ने र भविष्यका आवश्यकतालाई पनि के भयो त, अहिले जुन अवस्थामा हामीले त्यसलाई प्रयोग गरेका छौँ त्यही रूपमा चाहिँ उनीहरूले नै प्रयोग गर्ने गरी त्यसलाई चाहिँ समान तरिकाले चाहिँ हुने गरी अथवा ब्यालेन्स हुने गरी चाहिँ हामीले विकास गर्नुपर्छ। यही नै दिगो विकास हो भनेर आयो नि त 1987मा। त्यस कारणले मानवीय वातावरण र प्राकृतिक वातावरण के हो त, सामञ्जस्यता कायम गर्ने हामीले विकास गर्नुपर्छ। होइन भने के भयो त, प्राकृतिक वातावरणभन्दा मानव निर्मित वातावरण बढी भयो। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ वातावरण प्रदूषण भयो त, औद्योगिकरण बढ्यो होइन, औद्योगिकरण बढ्यो, जनसङ्ख्या बढ्दै गयो, जनसङ्ख्या बढेपछि जनसङ्ख्या गतिविधि बढ्दै गएपछि के भयो त, औद्योगिक गतिविधि पनि बढ्दै गयो, मान्छेका आवश्यकता चाहनाहरू बढ्दै गए, मान्छे औद्योगिकरण ढल्केपछि औद्योगिकरणतिर लम्किसकेपछि के भयो त भन्दाखेरि चाहिँ कार्बन उत्सर्जन, ठुला ठुला उद्योग कल कारखाना खोलिन थालिए। ती उद्योग कल कारखानाबाट के भयो त भन्दाखेरि चाहिँ ग्यासहरू, carbon dioxide, carbon monoxide, methane जस्ता ग्यासहरू के भयो त उत्सर्जित हुन थाले। जसले के गरे त भन्दाखेरि चाहिँ सूर्यको प्रकाशलाई पृथ्वीमा आएर त बस्न त दिए, तर बाहिर जान दिएनन्। परिणाम के भयो त, पृथ्वीको सतहको तापक्रम बढ्न थाल्यो। त्यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ अनेक किसिमका समस्याहरू देखिन थाले, हिमालबाट हिउँ पग्लिन थाले, नियमित वर्षाहरू के भयो त अल्पवृष्टि भयो, एका सिजनमा फुल फुल भन्ने बिरुवाहरू अर्को सिजनमा फुल दिन थाले, काहीँ नदेखेका प्राकृतिक प्रकोपहरू देखिन थाले, बाढी पहिरो यी सबै देखिन थाले। यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ यी सबैको कारण के हो त भन्दाखेरि चाहिँ यसले गर्दा के भयो त भन्दाखेरि चाहिँ हाम्रो जुन जलवायु छ त्यसमा के भयो त परिवर्तन देखियो, तापक्रम वृद्धि हुँदै गयो। तापक्रम वृद्धि भएपछि के त गर्मी भयो नि त। अब हेर्नु त हाम्रो हिमाल, एन्टोनियो गुटेरेस आएर नि हाम्रो संसदमा बोल्दैन नि त, नेपाल जलवायु जोखिमको मारमा छ, नेपालको कारणले गर्दा होइन, अन्य छिमेकी देशको कारणले गर्दा। प्रधानमन्त्री पुष्पकमल दाहाल गएर कोप 28मा त्यही भन्नुभयो, हामी अर्कै देशको मारमा पऱ्यौँ। यो सबै के हो त भने जलवायु परिवर्तनको असरहरू बिस्तारै देखिन थालेका छन्। र यसलाई चाहिँ अस्ति भर्खरै कोप 28 के भन्यो, यही डिकेड, यही 2030 भित्रमा हामीले के भयो त कार्बन उत्सर्जनलाई चाहिँ शून्यमा झार्नुपर्छ। एउटा गजबको कुरा भयो क्या, युएई जो चाहिँ विश्वको एउटा प्रमुख तेल निर्यातक देश पनि हो, तेल निर्यात गर्ने, निकालेर बेच्ने, उसैले के भन्यो त अब हामीले के भयो त भन्दाखेरि चाहिँ फोसिल फ्युल, अब यस्ता तेल जुन प्राकृतिक ग्यासहरू छन्, प्राकृतिक भण्डारमा रहेका तेलहरू छन्, यसको प्रयोगलाई कम गर्दै गर्दै हामी केमा जानुपर्छ, वैकल्पिक ऊर्जाको प्रयोगमा जानुपर्छ भनेर उसैले आफूले के भयो त एउटा इनिसिएटिभ लियो। यो 28 वर्ष यो कोप इतिहासमा पहिलोपटक आयोजक देशले नै यसरी प्रस्ताव राखेको यो पहिलोपटक थियो। किन भन्दा जलवायु परिवर्तनको असरहरू विश्वव्यापी रूपमा देखिन थालिसकेका छन्। त्यस कारणले यो 1992मा पारित गरेको एउटा एजेन्डा जुन जलवायु परिवर्तन थियो, यसलाई चाहिँ अब हामीले एड्रेस गर्ने भनेर के हो त एउटा पार्टी बन्यो। त्यो पार्टीको नाम के हो त अथवा एउटा सन्धिमा हस्ताक्षर भयो, त्यसलाई के भन्छ हामीले UNFCC भन्छौँ। म लेख्नेछु त्यसमा। अथवा भनौँ विश्वव्यापी तापक्रम जुन वृद्धि छ त्यसलाई चाहिँ हामीले के हो त घटाउनु पर्यो। त्यो घटाउनलाई हामीले के भन्नु, कार्बन उत्सर्जनलाई कम गर्नु पर्यो। त्यही हो नि त, कार्बन उत्सर्जन कम गर्नु भने के त हाम्रो औद्योगिकरण, अब हाम्रो जुन प्राकृतिक ग्यासहरू, प्राकृतिक जुन यी तेलहरू छन् यिनीहरूको भण्डारमा चाहिँ के हो त अब भण्डारलाई चाहिँ के त हामीले कम प्रयोग गर्नु पर्यो, अथवा त्यसको सट्टा हामीले के त वैकल्पिक ऊर्जातर्फ आउनु पर्यो। Green economy, hydrogen economy, green इकोनोमीतर्फ हामी अब ट्रान्जिट हुनु पर्यो अथवा ट्रान्जिसन आउनु पर्यो। अहिलेको सम्मेलन यही भनेको छ, हामीले अब जुन त्यो फोसिल फ्युल्सहरू छन् त्यसको प्रयोगलाई चाहिँ बिस्तारै कम गर्दै गर्दै अब हामी केमा जान्छौँ त अल्टरनेटिभ एनर्जी, रिन्युएबल एनर्जीमा जाने, अब नन रिन्युएबलमा नजाने, यो छ। सो यही जलवायु परिवर्तन सम्बन्धी जुन सम्मेलन हुन्छ अथवा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै विश्वव्यापी रूपमा यसले पारेका प्रभावलाई न्यूनीकरण गर्दै अथवा विश्वमा भइरहेको तापमान वृद्धिलाई न्यूनीकरण गर्न के कस्ता पहलहरू थाल्नुपर्छ, के कस्ता कामहरू गर्नुपर्छ भन्ने छलफल गर्दै यसका असरहरूलाई न्यूनीकरण गर्नलाई चाहिँ हरेक वर्ष सदस्य राष्ट्रहरू चाहिँ एउटै ठाउँमा भेला भएर एउटा सम्मेलन गर्छन्। त्यो सम्मेलनको नाम नै के हो त भन्दाखेरि चाहिँ COP कोप, त्यो भनेको conference of the parties, parties भनेका सदस्यहरू भनेका हुन् यसमा। त्यो सम्मेलनको नाम नै के हो त भन्दाखेरि चाहिँ COP कोप सम्मेलन, कोप सम्मेलन है। र अहिलेको कोप सम्मेलन कति हो त भन्दाखेरि चाहिँ कोप 28, कोप 28 हो है। अब कोप भनेको के हो, मैले अघि पनि भनिसकेँ, कोप भनेको के हो त सिम्पल नेपालीमा लेख्दाखेरि के हो त conference of the parties. यो नेपालीमा लेखेको, खास यो नेपालीमा शब्द हो त यो होइन नि, यो इङ्ग्लिसमा शब्द हो। यसको अर्थ, यसको शाब्दिक अर्थ इङ्ग्लिसमा लेख्दा कस्तो हुन्छ त भन्नुहुन्छ भने conference of the parties, conference of the parties. यसको पुरा रूप यो हो। पहिलो प्रश्न के हो त कोपको फुल फर्म के हो भनेर सोध्छ भने कोपको फुल फर्म भनेको के हो त कन्फरेन्स अफ the parties हो। अथवा यो UNFCC जलवायु परिवर्तनको एजेन्डालाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षधर राष्ट्रहरूको के हो त यो सम्मेलन हो। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नुपर्छ र त्यही अनुसार चाहिँ सारा विश्व अगाडि बढ्नुपर्छ भन्ने जुन पक्षधर राष्ट्र छन् तिनीहरूको यो सम्मेलन हो। यो मैले अघि नै भनिसकेँ, 1992 को राष्ट्रसङ्घीय जलवायु पृथ्वी शिखर सम्मेलनद्वारा पारित एजेन्डा के थियो त जलवायु परिवर्तन, त्यसमा सहमति जनाएर हस्ताक्षर गर्ने राष्ट्रहरूलाई हामीले यसमा के भन्छौँ त पक्ष राष्ट्र भन्छौँ। के भन्छौँ भने त 1992 को जुन पृथ्वी शिखर सम्मेलनले चारवटा एजेन्डा पारित गरे गरेन, ती सबै चारवटा एजेन्डामा चाहिँ सामूहिक रूपमा चाहिँ ओके भनेर हस्ताक्षर गर्ने जुन राष्ट्रहरू थिए त्यसलाई नै हामीले के भन्छौँ त पक्ष राष्ट्र भन्छौँ, पक्ष राष्ट्र भन्छौँ। ती पक्ष राष्ट्रहरू नै के हुन् त भन्दाखेरि चाहिँ कोपका सदस्य हुन्। ती पक्ष राष्ट्रहरू नै यसका के हुन् त भन्दाखेरि चाहिँ सदस्य हुन्। सदस्य के त भन्दाखेरि चाहिँ 1992को चारवटा एजेन्डा थियो कि होइन, चारवटा एजेन्डा, ती चारवटा एजेन्डा मध्येको कुन एजेन्डामा त भन्दाखेरि चाहिँ जलवायु परिवर्तनलाई सम्बोधन गर्नुपर्छ, जलवायु परिवर्तनको समस्यालाई सम्बोधन गर्नुपर्छ भनेर जुन देशहरू चाहिँ एउटा पक्षमा उभिए तिनीहरूलाई नै के का सदस्य भनिन्छ? कोपका सदस्य भनिन्छ। त्यो अथवा ती पार्टिज भनेका यसका के हुन् त भन्दाखेरि चाहिँ पार्टिज भनेको यसका के हुन् त? पक्षधर, पक्षधर भन्ने कुरा बुझिन्छ यसमा। र यो जुन पार्टिजहरू छन् यिनीहरू चाहिँ के हुन् त भन्दाखेरि चाहिँ युएनएफसिसीको एउटा हिस्सा हो। युएनएफसिसी भनेको के हो त भन्दाखेरि चाहिँ युएनएफसिसी भनेको के हो त? यो एउटा अन्तर्राष्ट्रिय सन्धि हो जसमा 1992 को शिखर सम्मेलनमा उपस्थित भएका जलवायु परिवर्तनका समस्यालाई एड्रेस गर्नुपर्छ भनेर पक्षमा मतदान गर्ने देशहरूले गरेको एउटा सन्धिको नाम नै के हो त भन्दाखेरि चाहिँ युएनएफसिसी। भोलि क्वेसन तपाईँलाई फुल फर्म सोधिन सक्छ, युएनएफसिसीको फुल फर्म के हो त भन्दा यसको full form UN framework convention on climate change, climate change हो यो। युएन भनेको युनाइटेड नेसन्स। मैले यसरी फेरि भने सबैले ध्यान दिएर सुन्नु होला। कोप सम्मेलन, कोप भनेको के हो त? कन्फरेन्स अफ the parties, यानि कि यसको छोटो रूप भनेको कोप 28 अथवा कोप भन्छ हामीले। त्यो के हो त? 1992 को पृथ्वी शिखर सम्मेलनमा जुन जलवायु परिवर्तन एजेन्डा जुन पास भयो, यसका समस्यालाई सम्बोधन गर्ने आगामी दिशा अब कस्तो तय गर्नुपर्छ भनेर जुन राष्ट्रले पक्षमा मतदान गरे यिनै यसका पक्ष राष्ट्रहरू हुन्, तिनै यसका सदस्य अथवा पार्टिज हुन्। के भने मैले? 1992 को राष्ट्रसङ्घीय जलवायु सम्मेलनद्वारा पारित जुन एजेन्डामा सहमति जनाई सुरुमै हस्ताक्षर गर्ने राष्ट्रहरूलाई यसका पक्ष राष्ट्र अथवा पार्टिज भने हो। र यिनीहरूले गर्ने बैठक नै के हो त भन्दाखेरि चाहिँ कन्फरेन्स सम्मेलन हो। र यो United Nations Framework Convention on Climate चेन्जको एक हिस्सा हो अथवा यो सन्धिका पक्ष राष्ट्रहरूले गर्ने एउटा यो सम्मेलन हो। सो युएनएफसिसी के हो भनेर सोध्छ भने यो भनेको एउटा अन्तर्राष्ट्रिय सन्धि हो जसलाई चाहिँ लगभग सबै देशहरूले चाहिँ जलवायु परिवर्तनको सम्बन्धमा चाहिँ यो एजेन्डालाई सम्बोधन गर्नलाई चाहिँ हस्ताक्षर गरेका छन्। सिम्पल। यो एउटा के हो त भन्दाखेरि चाहिँ यो एउटा सन्धि हो। ल, यो चाहिँ के को हो त भन्दाखेरि चाहिँ कोपको परिभाषा हो। सिम्पल। युएनएफसिसी भनेको के हो भनेर तपाईँलाई कसैले सोध्छ भने के हो त भन्दाखेरि चाहिँ यो एउटा के हो त भन्दाखेरि चाहिँ सन्धि हो। ओके, ल अब जाउँ। अब हामी कहाँ जाउँ त भन्दाखेरि चाहिँ त्यसो भए what is COP 28? COP 28 भनेको के त? What is COP 28? अथवा यसलाई हामीले के भन्छ त? CMP 18। अब यो तपाईँलाई फेरि यसको अर्कै महाभारत छ। यो सी भनेको के त? The conference of the meeting parties. CMP भनेको conference of the meeting parties. अब तपाईँलाई क्योटो प्रोटोकल थाहा छ छैन? क्योटो प्रोटोकल अहिले यतिकै छोडिदिनुहोस् यसलाई, अब तपाईँले कन्फ्युजन हुनुहुन्छ फेरि यो। सो सिम्पल, अहिले भएको कोप 28 भनेकै क्योटो प्रोटोकल CMP 18 हो। क्योटो भनेको जापानको क्योटो सहर हो कि होइन? त्यहाँ के भयो त? हरितगृहको प्रभावलाई न्यूनीकरण गर्ने, ओजोन तहको क्षयीकरणलाई रोक्ने सम्बन्धी विश्वको पहिलो सम्मेलन भनेको क्योटो प्रोटोकल हो। एउटा जलवायु परिवर्तनको हो यो कोप भनेको, अर्को CMP भनेको चाहिँ के हो त? यिनीहरूको पनि बैठकै हो, तर के गर्नलाई चाहिँ हरितगृहको प्रभावलाई न्यूनीकरण गर्ने, ओजोन तहको क्षयीकरणलाई रोक्ने। सो एउटै सम्मेलन हो यो। CMP का सदस्यहरू पनि कोप 28 का के हुन् त? हिस्सा हुन्। यसरी बुझौँ। सो कोप 28 के रहेछ त? संयुक्त राष्ट्र सङ्घले जलवायुबारे छलफल गर्न आयोजना गर्ने वार्षिक बैठकको यो कतिौँ संस्करण हो त? 28औं संस्करण हो। के अरे त यो कोप 28 भनेको संयुक्त राष्ट्र सङ्घले जलवायुबारे छलफल गर्न आयोजना गर्ने वार्षिक सम्मेलनको नाम नै के हो त? कोप हो। अहिलेको कतिौँ संस्करण हो त भन्दाखेरि चाहिँ कोप 28 हो। कहिलेदेखि कहिलेसम्म हो त? डिसेम्बर 12 होइन त? आयोजना मिति कहिले हो त? आयोजना मिति भनेको 2023 नोभेम्बर 30 देखि कहिलेसम्म हो त? डिसेम्बर 12 सम्म। डिसेम्बर 12 सम्म हो। नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म हो। कहाँ भएको थियो? दुबई। अघि मैले त्यहाँ चित्र देखाइसकेको छु। स्थल, आयोजना स्थल चाहिँ कहाँ थियो त भन्दाखेरि चाहिँ दुबई। दुबई भनेको कुन देशको सहर हो त यो?
संयुक्त अरब एमिरेट्स। नेपालीमा हामीले यसलाई संयुक्त अरब एमिरेट्स भन्छौँ भने अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त? United Arab Emirates, United Arab Emirates, United Arab Emirates भन्छ यसलाई हामीले। यसको आयोजना स्थल चाहिँ दुबई, संयुक्त अरब एमिरेट्स, ठिक छ। यो अब यसले सुरुमा के भनेको थियो त? यो 27 पारित भएर यो 28मा जाँदैन त के भनिरहेको थियो त? अब म तपाईँलाई एउटा सम्झौता याद गराउँछु, पेरिस जलवायु सम्झौता अथवा पेरिस सम्झौता। ध्यान दिएर सुन्नु होला, पेरिस सम्झौता, यो क्वेसन सोधिसकेको छ हामीले धेरै पटक। पेरिस सम्झौता, पेरिस एग्रिमेन्ट है। पेरिस भनेपछि हामीले के लेख्नु पर्यो? हरित होइन त, हरित यहाँ लेख्छु, पेरिस सम्झौता। यो बुझ्नु पर्यो। यो सम्मेलनमा जाँदा अथवा गइरहँदा एउटा लक्ष्य लिएर गएको थियो। यो 28को लक्ष्य के थियो त? यसको लक्ष्य के थियो त? कसैले भन्न सक्नुहुन्छ त? सक्नुपर्छ। लक्ष्य के थियो भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा रहेको दीर्घकालीन विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा के गर्ने त? सीमित गर्ने लक्ष्य थियो। के थियो अरे? विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य थियो। यसको सीमित गर्ने यसको के थियो भन्दाखेरि चाहिँ लक्ष्य थियो, सीमित गर्ने लक्ष्य थियो। मैले अघि नै भनिसकेँ नि, जलवायु परिवर्तनको प्रमुख कारक तत्त्व भनेको के त? तापक्रम वृद्धि होइन। तापक्रम वृद्धि किन भइरहेछ त? यो हाम्रै मानवीय गतिविधिको कारणले गर्दा होइन। जलवायु परिवर्तनको प्रमुख कारक तत्त्व को त? हामी हो। हामी किन? हामीले गर्दा के हो त? औद्योगिकरण अथवा हाम्रा विभिन्न मानवीय गतिविधिले गर्दा उत्सर्जन, कार्बन उत्सर्जन तीव्र गतिमा बढिरहेछ। त्यसले गर्दा हाम्रो तापमान वृद्धि, गर्मी त बढेको छ नै। अहिले अन्त अहिले पनि मच्छरले टोकिरहेछ काठमाडौँ जस्तो चिसो ठाउँमा, सायद सोलुखुम्बुमा पनि होला त्यतिखेर मच्छर। यो सबै जलवायु परिवर्तनको असर होइन त? यो हो नि त, होइन त? अब ती ग्यासहरू हाम्रै जुन अब कार्बन डाइअक्साइड त भारी ग्यास हो नि त, कार्बन मोनोक्साइड मिथेनहरू त हाम्रै भारी ग्यास हुन्। इभन हामीले हाम्रो ग्यास किचनबाट निस्किने बाफ, वाटर भेपर, त्यो पनि त हाम्रो ग्रिन हाउस ग्यास हो। ती एकदमै भारी हुन्छन्, हाम्रै वायुमण्डलको पेरिफेरीमा घुमेर बसिरहेको हुन्छन्। सूर्यको प्रकाश आयो आयो छिरो आइज भने त जान्थ्यो, तर बाहिर जान्दैन, ट्र्याप गर्यो। ट्र्याप गरेपछि हाम्रो सतह के भयो? तातेन। तातेपछि हाम्रो पृथ्वीमा भएका सतहमा भएका यी हाम्रा हिमाल पहाड, यी हाम्रा सबै पग्ले, हिउँ पग्ले, हिमताल विस्फोट हुने सङ्घारमा छन्, समुद्र सतहहरू बढ्दैछन्, मालदिप जस्ता देशहरू अब चिप्लिनेवाला छन्। त्यही भएर पानीमुनिको बैठक गरेर हे भगवान् मलाई बचाऊ भनेर आग्रह गरिरहेछ। सो त्यस कारणले के भन्छ भने चाहिँ यो तापमान वृद्धि नै सबैभन्दा जड हो। त्यस कारणले यो 28औं सम्मेलनमा गइरहँदा 27औं सम्मेलनबाट क्यारी गरेको के थियो त भन्दाखेरि चाहिँ 2015 डिसेम्बर 12मा एउटा सम्मेलन भएको थियो, कोप 21। त्यसले के भन्यो त? पहिलो पटक हामीले विश्वव्यापी तापमान वृद्धिलाई नरोकेमा अब मानवीय अस्तित्व नरहन सक्छ। या भनौँ यो पेरिस सम्झौताले के भन्छ त भन्दाखेरि चाहिँ हामीले विश्वव्यापी उष्णता अथवा ग्लोबल वार्मिङलाई चाहिँ 2 डिग्री सेल्सियसभन्दा कम वा अझ सकिन्छ भने ठ्याक्कै 1.5 डिग्रीमा चाहिँ रोकौँ है तापक्रम वृद्धिलाई। सकिन्छ भने 2, होइन भने 1.5 डिग्रीमा चाहिँ के हो त सीमित गर्नै पर्छ, यो सबैले प्रयास गर्नै पर्छ भनेर बाध्यकारी रूपमा विश्वव्यापी रूपमा लागू भएको सम्झौता नै के हो त भन्दा पेरिस सम्झौता हो। कहिले भएको थियो त्यसमा हस्ताक्षर? 2015 डिसेम्बर 12मा। 2015 डिसेम्बर 12मा पेरिस सम्झौतामा हस्ताक्षर भयो। कुन सम्मेलनमा त? कुन सम्मेलनमा त? कोप 21 हो, त्यही हो। कोप 21बाट अहिले हामी कोप 28मा आइरहँदा पनि अहिलेसम्मको हरेक सम्मेलनको लक्ष्य के हुनेछ त? यही पेरिस सम्झौताले भने बमोजिम विश्वव्यापी तापमान वृद्धिलाई चाहिँ 1.5 डिग्रीमा सीमित गर्नुपर्छ भन्ने सम्मेलन नै के हो त? कोप के अरे पेरिस सम्झौता हो। यही सम्झौताले हरेक कोपका बैठकले के गरेका छन् त? लक्ष्यको रूपमा चाहिँ लिँदै आएका छन्। यतिमै हामीले सीमित गर्नुपर्छ। यदि हाम्रो तापमान वृद्धि 3 डिग्रीमा पुग्यो भने के हुन्छ? हिमाल रहन्छन्, महासागर के हुन्छ? यसरी माथि आउँछन्, सबै हाम्रा काला पहाड हुन्छन् सगरमाथा जस्ता क्षेत्रहरू। हाम्रा के हुन्छन् त? वनस्पतिहरू। हाम्रा के हुन्छन् त? जलचर थलचरहरू सब सिद्धिन्छन्। त्यस कारणले यसलाई चाहिँ कतिमा सीमित गर्ने त? 1.5 डिग्री। र यो कसले भनेको सबैभन्दा पहिला? पेरिस सम्झौताले भनेको। पेरिस सम्झौता कहिले भयो भनेर सोध्छ भने 2015 डिसेम्बर 12मा यसमा के भएको छ त? यो हस्ताक्षर भएको, यो हस्ताक्षर भएको र यो लागू कहिलेबाट भएको भनेर सोध्छ भने, यो लागू कहिलेबाट भएको छ त भने चाहिँ 2016 नोभेम्बर 4। यही क्वेसन आएको होइन त, शिक्षक सेवा आएको क्वेसन यही होइन। के भनिरहेछ? पेरिस सम्झौतालाई मा हस्ताक्षर गर्ने ए पहिलो दक्षिण एसियाली मुलुक कुन हो? मालदिप्स होइन? मालदिप्स हो कि होइन? तपाईँलाई म पेरिस सम्झौता यहाँ सबै यहीँ बुझ्नुहोस्, तपाईँले यो किताब सिताब केही पनि हेर्नु पर्दैन, ध्यान दिएर सुन्नुहोस्। यहाँ पेरिस सम्झौता भनेको के भनेर, मालदिप्सले किन हस्ताक्षर गर्यो? मालदिप्सले किन पेरिस सम्झौतामा पहिलो हस्ताक्षर गर्यो भन्दा मालदिप्स त अब समुद्र सतहभन्दा माथि कति 50 मिटर कि 60 मिटर मात्रै माथि छ नि त, अब सिद्धिन आँटिसक्यो त। तपाईँलाई मालदिप्स घुम्न जान मन छ भने गइहाले हुन्छ, हुने छैन यो भविष्यमा। किन? तापमान वृद्धि यतिमा रोकिन सकेको छ? छैन नि। यो त कायम गर्ने लक्ष्य हो हरेकचोटि हो। यतिमा चाहिँ कम्तीमा चाहिँ 1.5 चाहिँ गर्नै पर्ने, सकिन्छ भने 2 डिग्री भन्दा नि अझ तल झार्ने विश्वमा तापमान वृद्धि। यो चाहिँ कसले भने त? पेरिस सम्झौताले चाहिँ बाध्यकारी बनाएको थियो क्या, तर अहिलेसम्म हासिल हुन सकेको छैन र हरेकको लक्ष्य त्यही हुनेछ। र यो 28औँ सम्मेलन भइरहँदाखेरि पनि यसको के हो त लक्ष्य यही नै रहेको थियो। कोप 28ले दीर्घकालीन विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्रीमा नै सीमित गर्ने लक्ष्य चाहिँ जीवन्त राख्ने यसमा लक्ष्य लिएको थियो, जुन चाहिँ 2015मा के भएको थियो त? हस्ताक्षर भएको थियो। हो, त्यही सम्मेलनलाई के भन्छ? पेरिस सम्झौता। यानि कि पेरिस सम्झौता भनेको जलवायु परिवर्तन सम्बन्धी कानुनी रूपमा एउटा बाध्यकारी अन्तर्राष्ट्रिय सन्धि हो। यतिको लागि किन? पृथ्वी बचाउनलाई। र यो लागू कहिलेबाट भयो त? 16 नोभेम्बर 4। अब अहिले यसका धनाढ्य राष्ट्रहरू यसको विपक्षमा छन्, इभन चाइना, अमेरिका। किन? उनीहरू त औद्योगिक अर्थतन्त्र हुन्, उद्योग कल कारखाना बन्द भयो भने के त उनीहरूको त अर्थतन्त्र कमजोर हुन्छ। त्यस कारणले गर्दा के भन्छ त? उनीहरूले पैसा तिरेका छन्। कसलाई त? नेपाललाई तिरिरहेका छन्। तर नेपालका हिमाल डाँडा नाङ्गा डाँडामा रूपान्तरण हुँदैछ, होइन त? हो, यही हो पेरिस सम्झौता भनेको। सो पेरिस सम्झौताले जहिले पनि 1.5 डिग्रीमा चाहिँ के भयो त? हाम्रो जुन टेम्परेचर इन्क्रिमेन्ट हो त्यसलाई चाहिँ 1.5 डिग्रीमा चाहिँ लिमिट गर्ने भनेको छ। सकिन्छ भने 2, होइन भने 1.5मा चाहिँ बाद राख्नै पर्ने यो छ। र यो पेरिस सम्झौता चाहिँ 16 नोभेम्बर 4बाट कार्यान्वयनमा आएको र यही क्वेसन सोधेको हो। हाम्रो पेरिस सम्झौतामा हस्ताक्षर गर्ने पहिलो सार्क राष्ट्र कुन भन्दाखेरि मालदिप्स हो। किन? म डुब्न आँटेँ भनेर पानीमुनि बैठक गरे होइन त? हामीले सगरमाथाको फेदीमा गएर कालापत्थर बैठक गरे होइन त? माधव नेपालको पालामा, प्रधानमन्त्री माधव नेपालको पालामा हो नि त। किन भन्दा तापक्रम वृद्धि असाध्य गइरहेछ, जलवायु परिवर्तनको असरहरू देखिन थालिसकेका छन्। हेर्नु त, हिउँ पहिरो फुटेका, हिमताल विस्फोट भएका, कहिले बाढी नआउने ठाउँमा बाढी आएका हेर्नु त, नदीका बहाव हेर्नु त कत्रा कत्रा ती बाढीले बगारेका। अस्ति भर्खर सिक्किममा सुन्नुभयो के भयो? आजीवन कहिले बाढी नआएको ठाउँमा बाढी आयो। किन? जलवायु परिवर्तनको असर। त्यस कारणले अहिलेको यो 28को दीर्घकालीन लक्ष्य पनि के थियो भन्दाखेरि चाहिँ विश्वव्यापी तापमान वृद्धिलाई 1.5 डिग्रीमा सीमित गर्ने यसको लक्ष्य थियो, जुन चाहिँ कसले निर्देशित गरे अनुसार थियो त भन्दाखेरि चाहिँ पेरिस सम्झौता 2000 यसले कोप 21 है। कुन सम्मेलनमा हस्ताक्षर भयो भन्दाखेरि चाहिँ कोप 21 कहाँ भएको थियो त्यो? फ्रान्समा है। पेरिस भनेको फ्रान्स हो नि। कुन देशमा त भन्दाखेरि चाहिँ कहाँ हस्ताक्षर भएको थियो भन्दाखेरि चाहिँ फ्रान्सको पेरिसमा। ल, यति भयो। सो यसको लक्ष्य मैले कुरा गरेँ तपाईँहरूलाई यसमा। ओके, ल अब यसको अध्यक्षता गर्ने मान्छे मैले अघि नै तपाईँलाई भनिसकेँ, युएईका उद्योग मन्त्रीले यसको स्वयं अध्यक्षता गरे र के भन्दा हामी अब हाम्रो तेल उत्पादन कटौती गर्न तयार छौँ। टिप्पणी गर्नुहोस् एउटा। यसको अध्यक्षता गर्ने मान्छे कुन? यो सम्मेलनको अध्यक्षता कसले गरेका थिए भनेर सोध्छ भने अध्यक्षता भनेको थाहा छ नि हामीलाई, अगाडि बैठकको अध्यक्षता गर्ने। अब यसको फेरि हरेक वर्ष जुन आयोजक हुन्छ उसैको नै के हुन्छ यसको अध्यक्षता गर्छ है। ठिक छ। ल ल, अब नेपालबाट को गएको थियो त? अब नेपालबाट यो सम्मेलनमा कसले सहभागिता जनाएको थियो भनेपछि नोभेम्बर 30 को पहिलो दिनमै, यसको पहिलो दिनमै हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहालज्यूले गएर के त सम्बोधन गर्दै हामी अरू देशको शिकार भएका छौँ भनेर चाहिँ सम्बोधन गर्नुभएको थियो। त्यसो भए अब यो सम्मेलनका आउटकमहरू के के भयो त? यो नोभेम्बर 30 देखि डिसेम्बर 12 भएको यो कोप 28 सम्मेलनले कस्ता कस्ता चाहिँ कुरा चाहिँ निर्णय गर्यो त? यसका आउटकमहरू के के हुन्? भोलि हामीले परीक्षामा सोधिन सक्ने कुराहरू के के हुन सक्छन् त? पहिलो पोइन्ट, ल यसका अब यसका त्यसलाई के भन्छ आउटकम, त्यसलाई आउटकमलाई के भन्ने हामीले बुझ्नुहोस्, निष्कर्ष। यसले निष्कर्ष के के निकाल्यो त? ल आउटकम पहिलो, मैले अघि नै सुरुमा भन्छ तपाईँहरूलाई, यसले के भन्यो त सबैभन्दा पहिलो उसले के भन्यो त भन्दाखेरि चाहिँ सबै साझा 200 भन्दा बढी देश र केही सङ्घ संस्थाहरूको प्रतिनिधित्व भएको यस कार्यक्रममा के हो त कोप 28 ले पहिलो पटक यो 28 वर्षे कोपको इतिहासमा जलवायु परिवर्तनको मूल कारण के भन्यो त जीवाश्म इन्धन। जलवायु परिवर्तनको मूल कारण केलाई मानेको थियो भनेर सोध्छ भने चाहिँ जीवाश्म इन्धन, फोसिल फ्युल, जीवाश्म इन्धन भनी घोषणा जारी गर्दै यो सम्मेलन चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ आधिकारिक रूपमा अन्त्य गरेको थियो। या भनौँ कोप 28 को मूल घोषणा के थियो भन्दाखेरि चाहिँ जलवायु परिवर्तनको मूल कारण भनेको जीवाश्म इन्धन हो भनेर यसले आधिकारिक रूपमा के हो त स्वीकारै गर्यो नि, आधिकारिक रूपमा स्वीकार गर्यो। र यसरी स्वीकार गर्ने विश्वको पहिलो कोप सम्मेलन कुन हो भन्दा यही हो। योभन्दा अगाडि कुनै पनि सम्मेलनले जुन फोसिल फ्युल अथवा जीवाश्म इन्धन थिए तिनलाई चाहिँ जलवायु परिवर्तनको प्रमुख कारण भनेर मानेका थिएनन्। यो 28 वर्ष इतिहासमा यही पहिलो शिखर सम्मेलन बन्यो जसले जलवायु परिवर्तनको मूल कारण भनेर केलाई ठहरायो त भनेर चाहिँ जीवाश्म इन्धनलाई, फोसिल फ्युललाई। कुरा बुझ्नु भएको छ यसमा एउटा कुरा। र यसपछि के भयो त भन्दाखेरि चाहिँ विश्वका लगभग सबै देशहरूले के गर्दा जीवाश्म इन्धनको प्रयोग घटाउँदै जाने कुरामा के गर्दा सहमति जनाए। इभन युएई जो तेल उत्पादक ओपेक भन्छ नि हामीले, जसले चाहिँ 40% हिस्सा ओगट्छ तेल उत्पादनमा, यी सबै देशहरूले यसमा सहमति जनाएका छन्। के भनेर? हामी अब जीवाश्म इन्धनको प्रयोग घटाउँदै जानेछौँ। यो भनेको यसको मतलब के हो त? हामी नवीकरणीय ऊर्जाको प्रयोगलाई बढाउँछौँ, बिस्तारै बिस्तारै जीवाश्म इन्धनलाई चाहिँ हामीले के गर्छौँ त प्रतिस्थापन गर्छौँ। यही भने होइन त्यसले के गर्छौँ अरे त नवीकरणीय जीवाश्म इन्धनको प्रयोग घटाउँदै लाने। यसले के भन्छ जीवाश्म इन्धनको प्रयोग घटाउँदै लाने। यो भनेकै अब हामी ट्रान्जिसनमा छौँ है। अब हामी यहाँबाट चाहिँ यहाँ फड्को मार्छौँ। त्यो भनेको के हो? आज हामीसँग तेल निकाल्ने हो नि त, युएले त तेल बेच्ने हो, निकालेर तेल बेच्ने हो। अब हामी यो कम गर्दैछौँ र यसलाई उसले फन्ड पनि छुट्याएको छ। अनि म नाम भन्छु अल्टेरा भनेर है। अनि अब हामी केमा जाने हो त? अब हामी वैकल्पिक ऊर्जामा जाने हो। अब नवीकरण ऊर्जाको प्रयोगलाई हामीले बढावा दिने हो भनेर यसलाई चाहिँ भविष्यमा गएर के भयो त भन्दा चाहिँ प्रतिस्थापन गर्ने एउटा के त एउटा लक्ष्य लिएको छ। र यसरी यो 28 वर्ष अन्तर्राष्ट्रिय जलवायु वार्तामा सदस्य राष्ट्रबीच यसरी सम्झौता भएको यो पहिलो पटक हो। त्यो पनि प्रस्तावक को थियो? युएई थियो, जो कि सबैभन्दा बढी तेल निकाल्ने मध्येको एउटा ठुलो देश थियो। उसको अर्थतन्त्र नै के हो त? तेलमा छ नि त, तर पनि उसले त्यसलाई चाहिँ स्वीकार गरेको थियो है। ठिक छ। ल अर्को, अब सदस्य राष्ट्रले के भन्छ भन्दाखेरि चाहिँ अथवा संयुक्त राष्ट्रसङ्घले, यसमा युएनओले के भन्यो? संयुक्त राष्ट्र सङ्घले के भन्यो त भन्दाखेरि चाहिँ संयुक्त राष्ट्र सङ्घले सन् 2030 भित्रमा 43%ले कार्बन उत्सर्जन कम गराउने। ल संयुक्त राष्ट्रसङ्घले 2030सम्ममा चाहिँ 43%ले विश्वव्यापी उत्सर्जन घटाउने के त सहमति गरेको छ। संयुक्त राष्ट्रसङ्घले यो क्वेसन सोधिन सक्ला, संयुक्त राष्ट्रसङ्घले 2030सम्ममा कति पर्सेन्टले विश्वव्यापी उत्सर्जन घटाउने सहमति गरेको छ भन्दाखेरि चाहिँ 43%ले विश्वव्यापी उत्सर्जन है, विश्वव्यापी उत्सर्जन चाहिँ घटाउने निर्णय गरेको छ त भन्दाखेरि चाहिँ कति पर्सेन्टले त भन्दाखेरि चाहिँ 43%ले।
यसका निष्कर्षहरू म लेख्दैछु है। ल अब यसमा म तपाईँले एउटा फन्डको कुरा गर्छु। यो क्वेसन तपाईँले सोधिन सक्छ, what is Altera भनेर सोधिन सक्छ है। अल्टेरा भनेको यसमा यसपालि भनिन्छ नि युएले ठुलै छाती देखायो यसमा है, यो सम्झौतामा भयो नि त। ल ओके, ल अब एउटा नाम लेख्नुहोस् यहाँ, अल्टेरा। ल यो लेख्नुहोस् त, यो क्वेसन फ्याट्ट आइदियो भने त मलाई तपाईँले धन्यवाद भन्नुहुन्छ र। Alterra, so what is Alterra? Alterra भने के हो भनेर सोधेर तपाईँलाई सिम्पल एन्सर के हो त? युएले, आयोजक देश युएले कोप-28 शिखर सम्मेलनमा के गरेको त एउटा अब परिवर्तन गर्नु पर्यो। केबाट त हामी जीवाश्म इन्धनबाट अब हामी रिन्युएबलमा जानु पर्यो, नन रिन्युएबलबाट रिन्युएबलमा जानु पर्यो। सो यसको लागि चाहिँ के हो त परिवर्तनकारी जलवायु साझेदारी लेख्नुहोस् यहाँ, परिवर्तनकारी मैले के भन्छ जलवायु साझेदारीको लागि अल्टेरा भनेको चाहिँ परिवर्तनकारी जलवायु साझेदारी र समाधानको लागि एउटा 30 बिलियनको के हो त भन्दाखेरि चाहिँ लगानी कोष एउटा, र समाधानको लागि एउटा कोष खडा गर्यो, लागि गठित कोष। र यो कोषमा रकम चाहिँ कति हुने त भन्दाखेरि चाहिँ यसमा रकम कति हुने त भन्दाखेरि चाहिँ 30 मिलियन रकम हुने। यसमा कति रकम हुने त 30 मिलियन रकम हुने। ल सो what is Altera भन्दाखेरि चाहिँ यो कोष खडा गर्ने, यो कोष खडा गर्ने को हो त भन्दाखेरि चाहिँ खडा गर्ने को हो त भन्दाखेरि चाहिँ आयोजक। आयोजक भनेको कुन चाहिँ हो त भन्दाखेरि चाहिँ युएईले खडा गरेको कोष हो यो। मैले फेरि भनेन, युएईले कोप-28 को शिखर सम्मेलनमा आयोजक देशको रूपमा परिवर्तनको जलवायु अथवा परिवर्तनकारी जलवायु साझेदारीको लागि र त्यसबाट उत्पन्न भएका समस्या समाधानका लागि एउटा लगानी कोष खडा गरेको छ। त्यो लगानी कोषको नाम के हो त भन्दाखेरि अल्टेरा, जसमा चाहिँ कति लगानीको लागि चाहिँ रकम चाहिँ विनियोजन गरेको छ भन्दाखेरि चाहिँ 30 बिलियन रकम चाहिँ डलरमा, 30 बिलियन है, यो मिलियन भएछ, मिलियनले त के हुन्छ billion, 30 billion dollar, 30 billion dollar, 30 billion dollar चाहिँ यसमा के त भन्दाखेरि चाहिँ रकम चाहिँ के त यसमा यो कोषमा चाहिँ राख्ने घोषणा गरेको छ। र यो कोषको नाम के हो भनेर भने अल्टेरा, अल्टेरा नटेर्ने के सबैलाई अल भनेको सबै, टेरा सबैलाई टेरा। र यसको प्रमुख उद्देश्य लक्ष्य भनेको के त भने जुन हाम्रा उदयमान छ नि देशहरू अथवा विकासशील देशहरू छ नि, उनीहरूको अर्थतन्त्रमा त जलवायुको त ठुलो प्रभाव छ नि त, छ कि छैन त? जस्तै हाम्रो कृषि उत्पादनमा जलवायु परिवर्तनको असर परेको छ नि त, छ नि त। हो, त्यस्ता देशहरूमा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जलवायु लगानी गर्छ अथवा त्यो देशमा देखेका जुन प्रभावहरू छन् त्यसलाई न्यूनीकरण गर्न चाहिँ यो कोष चाहिँ गठन गरेको छ। त्यो कोषको नाम के हो त भन्दाखेरि चाहिँ अल्टेरा। बुझ्नुभयो? ल यति कुरा यसमा। सो अल्टेरा भने के रहेछ भन्दाखेरि चाहिँ यो बुझ्ने त्यसमा। अब अर्को क्वेसन सोधिन सक्छ एउटा, 2030 सम्ममा नवीकरणीय ऊर्जाको क्षमता कति गुणाले वृद्धि गर्ने? नवीकरणीय ऊर्जाको क्षमता, अब अनवीकरणीय भनेको त नन रिन्युएबल त अब प्रयोग नगर्ने भनेर भनिसकेँ, क्रमैसँग घटाउने भनेर। साथसाथै ऊर्जा दक्षताको विश्वव्यापी दर कति पार्ने लक्ष्य छ त, अथवा कुन कति गर्ने चाहिँ देशहरू सहमत भए त भन्दाखेरि चाहिँ यसमा युरोपेली सङ्घ, युरोपियन युनियन लगायत 118 देशले युरोपियन युनियन, ल मैले के भने त कहिलेसम्म भन्दाखेरि चाहिँ 2030 सम्ममा है। यो पनि महत्त्वपूर्ण क्वेसन हुनसक्छ तपाईँहरूलाई। ल युरोपियन युनियन सहित 118 देशले के भनेर त भन्दाखेरि चाहिँ हामी 2030 सम्ममा नवीकरणीय ऊर्जाको क्षमता चाहिँ 3 गुणाले बढाउनेछौँ। नवीकरणीय ऊर्जाको क्षमता, नवीकरणीय ऊर्जाको क्षमता, नवीकरणीय ऊर्जाको क्षमता कति गुणाले बढाउँछौँ अरे त? क्षमता हामी कति गुणाले बढाउँछौँ त? 3 गुणाले बढाउँछौँ त। कतिले बढाउने लक्ष्य राखेको छ भन्यो भने 3 गुणाले बढाउने लक्ष्य राखेको छ। महत्त्वपूर्ण क्वेसन एकदमै यसको घोषणामा। अर्को ऊर्जा दक्षताको विश्वव्यापी दर कति पार्ने हेर्दा दोब्बर, कतिले बढाउने हेर्दा दोब्बर पार्ने, डबल पार्ने। ल, एकदमै महत्त्वपूर्ण यो। युरोपियन युनियन सहित 118 देशले चाहिँ 2030 सम्ममा चाहिँ नवीकरण ऊर्जाको क्षमता चाहिँ 3 गुणाले बढाउने र ऊर्जा दक्षताको विश्वव्यापी दर चाहिँ दोब्बर पार्ने यसमा सहमति गरेका छन्। पोइन्ट टु बी नोटेड, हैन? भोलि मध्ये कुन चाहिँ घोषणामा कुन छ कुन छैन भन्दाखेरि महत्त्वपूर्ण घोषणा चाहियो नि त, हैन? अनि अब के अर्को के पनि भन्यो, शिखर सम्मेलनमा चाहिँ एउटा हाम्रो नोक्सान र क्षति कोषको पनि के भयो त सञ्चालनलाई चाहिँ पहल भएको छ, त्यसलाई पनि कोष स्थापना गर्ने र त्यसमा के त 70 करोड चाहिँ दिने घाटा कोष अथवा नोक्सान र क्षति कोष। अर्को नोक्सान र क्षति कोष सञ्चालनमा सहमति, नोक्सान र क्षति कोष सञ्चालनमा सहमति। र यसको लागि चाहिँ यो क्षति कोषमा चाहिँ कति रकम राख्ने भनेको छ त भन्दाखेरि चाहिँ आश्वासनमा दिएको छ, राखिसकेको छैन। यसमा चाहिँ रकम 70 करोड डलर है। मैले फेरि भने एकचोटि, यसमा यो शिखर सम्मेलनमा चाहिँ नोक्सान र क्षति कोषको सञ्चालन र यसको लागि चाहिँ कोषको व्यवस्था गर्ने एउटा सहमति भयो, सम्झौता भयो र त्यसमा चाहिँ त्यो कोषमा चाहिँ 70 करोड डलरको चाहिँ कोष बनाउने र त्यो कोष चाहिँ अब अहिलेसम्म चाहिँ त्यो बनिसकेको अवस्था होइन, आश्वासन दिएको छ यसमा। र यो कोषको उद्देश्य भनेको चाहिँ हाम्रो जुन जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरू छन् नि, यसबाट चाहिँ विशेष रूपमा जोखिममा रहेका विकासोन्मुख देशहरूलाई चाहिँ के गर्ने त सहयोग गर्ने, यसको प्रमुख उद्देश्य के भने मैले यसको विशेष रूपमा चाहिँ हाम्रो जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूबाट चाहिँ जुन देशहरू प्रभावित भएका छन् अथवा जोखिममा रहेका छन् उनीहरूलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ सहयोग गर्ने यो कोषको के हो त एउटा उद्देश्य हुनेछ। कुरा बुझ्नुभयो? ल, अथवा यसरी भनौँ, प्राकृतिक प्रकोपबाट पीडित भएका अर्थतन्त्रमा चाहिँ अलिकति कमजोर भएका देशहरूलाई चाहिँ भरपाई गर्नलाई, क्षतिपूर्ति दिनलाई चाहिँ यो कोषको पनि के हो त सञ्चालनमा सहमति भएको छ। यति कुरा बुझ्नु पर्यो है। ल, र अर्को एउटा महत्त्वपूर्ण, मैले अघि नै भनिसकेँ, विश्वव्यापी रूपमा तेल उत्पादनको 40% भन्दा बढी ओगट्ने 50 राष्ट्र तथा त्यसका तेल कम्पनीहरूले के भने त डिकार्बोनाइजेसन चार्टरमा हस्ताक्षर गरे। डिकार्बोनाइजेसन भने के त कार्बनलाई चाहिँ के त डी भने के त हटाउने, त्यसलाई न्यूनीकरण गर्ने। मैले लेखेँ यसमा विश्वव्यापी रूपमा तेल उत्पादनमा 40% हिस्सा ओगट्ने 50 देश तथा तिनका तेल कम्पनीले के गर्दा भन्दाखेरि चाहिँ डिकार्बोनेसन चार्टरमा हस्ताक्षर गरे। चार्टरमा के गरे त भन्दाखेरि चाहिँ हस्ताक्षर गरे। ल, बुझ्नुभयो? कार्बोनेसन भन्छ कार्बोनाइजेसन, कार्बोनाइजेसन है, डिकार्बोनाइजेसन, कार्बोनाइजेसन, डिकार्बोनाइजेसन, डिकार्बोनाइजेसन चार्टर। चार्टर भनेको के हो? बडापत्रमा हस्ताक्षर गरे। विश्वव्यापी तेल उत्पादनमा चाहिँ 40% हिस्सा जुन जुन देशहरूले राख्थे, 40% हिस्सा बढ्ने 50 भन्दा बढी राष्ट्र तथा तिनका तेल कम्पनीहरूले चाहिँ के गरे त भने चाहिँ एउटा बडापत्रमा हस्ताक्षर गरे। त्यो बडापत्रको नाम के त डिकार्बोनाइजेसन चार्टर। यसमा तिनवटा उद्देश्यहरू थिए, जसमध्ये दुईवटा चाहिँ तपाईँले बिर्सिनै भएन। के गर्ने त 2050 सम्ममा के गर्ने त भन्दाखेरि चाहिँ कार्बन उत्सर्जन चाहिँ के हो त शून्य हासिल गर्ने। यसले के भन्छ भन्दाखेरि चाहिँ 2050 सम्ममा शून्य कार्बन उत्सर्जन हासिल गर्ने, शून्य कार्बन उत्सर्जन हासिल गर्ने एउटा लक्ष्य थियो। 2050सम्ममा चाहिँ शून्य उत्सर्जन हासिल गर्ने कार्बन उत्सर्जन, र चुहावटलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ शून्यतामा झार्ने। 2030सम्ममा चाहिँ तेल र ग्यासबाट उत्पादनबाट जुन मिथेन चुहिएको हुन्छ त्यसलाई चाहिँ के हो त शून्यतामा झार्ने। यो महत्त्वपूर्ण हुनसक्छ है। 2030सम्ममा यो भनेको सबै सम्पूर्ण त है, यो सबै टोटलमा भनेको यसमा तेल र ग्यास भनेको तेल र ग्यासबाट चुहिने जुन मिथेन हुन्छ यसलाई चाहिँ केमा झार्ने त भन्दा चाहिँ शून्यतामा झार्ने। 2030सम्ममा तेल र ग्यासबाट, ग्यासको उत्पादनबाट, ग्यासबाट भने ग्यासको उत्पादनबाट जुन मिथेन चुहावट हुन्छ, उत्पादनबाट जुन मिथेनको चुहावट हुन्छ, यो मिथेनको चुहावट चाहिँ चुहिने मिथेनलाई चाहिँ के भयो त भने चाहिँ शून्यमा झार्ने। ल, यसका केही आउटकमहरू चाहिँ अहिलेका चाहिँ यी हुन्। मैले भने विश्वहरूमा जुन तेल उत्पादन गर्ने देश अथवा राष्ट्रिय तिनका कम्पनी जसले 40% हिस्सा ओगट्छन् उनीहरूले एउटा बडापत्रमा हस्ताक्षर गर्दै के भन्छ भन्दाखेरि चाहिँ हामी 2050सम्ममा चाहिँ पूर्ण रूपमा अब शून्य उत्सर्जन हासिल गर्छौँ एउटा, र दोस्रो 2030सम्ममा तेल र ग्यासको उत्पादनबाट जुन मिथेन चाहिँ चुहिन्छ त्यो चुहिने मिथेनको हिस्सा चाहिँ हामी शून्यतामा झार्नेछौँ। कहिलेसम्मको टार्गेट त भन्दा 2030सम्म भनेर उनीहरूले के गर्छ यसमा यो चार्टरमा चाहिँ के गर्छ भन्दा चाहिँ हस्ताक्षर गरे है। यो चार्टरमा चाहिँ उनीहरूले के गर्दा हस्ताक्षर गरे। यति कुरा जान्नु पर्यो, जान्नु पर्यो नि त, जान्नु पर्यो नि। अनि अब अर्को के भन्छ, बैठकको अध्यक्षता गर्दै के भने त उनले युएका अध्यक्षले अब हामी कोप 19 चाहिँ केमा गर्नेछौँ त अजरबैजान। जहिले पनि सभा सम्मेलन पर्दा पहिलो कहाँ भयो, अन्तिम कहाँ भयो, अब कहाँ हुँदैछ अथवा अघिल्लो कहाँ भयो है। ल, कोप 29 2024मा कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ अजरबैजान। अझ रोचक कुरा त के हो त, यो पनि एउटा के हो त भन्दाखेरि चाहिँ तेल निर्यातकमै पर्छ। त्यस कारण अब यी देशहरूले कसरी आफूलाई ट्याकल गर्छ भन्ने कुरा हेर्न महत्त्वपूर्ण कुरा हो। सो कोप 29 कहाँ हुँदैछ त भन्दाखेरि चाहिँ 2024मा अजरबैजानमा हुनेछ है, अजरबैजानमा हुनेछ। र यही सन्दर्भमा तपाईँले एउटा समसामयिकमा भनिदिइहाल्छु यसमा नेपाल परिवेश हुन त म यो अर्को क्लासमा भनौँला। महासचिव संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस पनि नेपाल भ्रमण आएर हाम्रो चाहिँ कार्तिक 14 गते चाहिँ सङ्घीय संसदमा चाहिँ सम्बोधन गर्दै विश्वव्यापी रूपमा चाहिँ नेपालमा परेको जलवायु परिवर्तनको प्रभावबारे अन्तर्राष्ट्रिय समुदायमा म्यासेज पनि छरिदिएको थिए कार्तिक 14 गते, त्यो भनेको अक्टोबर 31मा। यो पनि तपाईँले जानिराख्नु होला यसमा है। र एउटा अर्को रोचक कुरा तपाईँले अब भन्नु पर्यो, नेपालले चाहिँ कार्बन उत्सर्जन कहिलेसम्म शून्य पार्ने त, कहिलेसम्म त भन्दाखेरि चाहिँ हामी केमा जानु पर्यो त भन्दाखेरि चाहिँ कोप 26मा, कोप 26मा जानु पर्यो हामी। कोप 26मा गएर हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले त्यहाँ के भन्नुभएको थियो त, हामी 2045सम्ममा कार्बन नेगेटिभ हुन्छौँ। हामी कहिलेसम्म त सन् 2045सम्म के हुन्छौँ त कार्बन नेगेटिभ हुन्छौँ। हामी कार्बन नेगेटिभ हुने यो भने सम्भव छ कार्बन नेगेटिभ 45 सालसम्म। अब केमा हस्ताक्षर गर्नुभयो उहाँहरूले कार्बन नेगेटिभ बनाउने हामी कहिलेसम्म त भन्दा 2045सम्म। अर्को सन् 2030सम्ममा वन फडानी शून्यतामा झार्ने, 2030सम्ममा वन फडानी कतिमा झार्ने त शून्यमा झार्ने, शून्यमा झार्ने, शून्यमा झार्ने। 2030सम्म वन फडानी चाहिँ कतिमा झार्ने त शून्यमा झार्ने। र हाम्रो कुल क्षेत्रफलको 45% हिस्सा चाहिँ वन क्षेत्र विस्तार गर्ने भने त हामी त्यो पुगिसक्यौँ होइन त, पुगेन त हामी। कुल वन क्षेत्र चाहिँ हामीले 45%मा विस्तार गर्ने भने त हामी अहिले 45.315 पुगिसकेको छ हामी, यति चाहिँ हो। र कोप 27 कहाँ भएको थियो त? इजिप्टमा भएको थियो। कहाँ त? शर्म अल शेख। कहिले भएको थियो कोप 27, कोप 28, कोप 27, कोप 29 कहाँ हुने भयो त? अजरबैजानमा। अब कोप 27 कहिले भएको थियो त भन्दाखेरि चाहिँ नोभेम्बर 6देखि कतिसम्म भएको थियो त? 22मा भएको थियो। नोभेम्बर 6देखि 22सम्म इजिप्टको शर्म अल शेख है, इजिप्टको सर 22 भएछ 18 18मा इजिप्टमा भएको थियो। इजिप्टको कहाँ भएको थियो त भन्दाखेरि चाहिँ शर्म अल शेखमा चाहिँ यो सम्पन्न भएको थियो। ल यति याद गर्नुहोस्, कसो कोपबाट क्वेसन आउँदा नपर्ला हो समसामयिकमा, होइन त। र कोप 27 के भन्थ्यो, हामी 2030सम्ममा हरित गृह उत्सर्जन 50% कम गर्ने र 50सम्ममा शून्यमा झार्ने लक्ष्य राखेको थियो। कोप 27 के भन्थ्यो त, हाम्रो जुन कार्बन उत्सर्जन छ यसले चाहिँ हाम्रो उत्सर्जनलाई चाहिँ के भन्छ त 2030सम्ममा कतिमा झार्ने त, 50%मा झार्ने, 50%मा झार्ने होइन। अनि त्यसपछि 2050सम्ममा चाहिँ पूर्ण शून्य पार्ने, 2050सम्ममा चाहिँ 0%मा झार्ने उत्सर्जनलाई, विश्वव्यापी उत्सर्जनलाई चाहिँ शून्यमा झार्ने चाहिँ लक्ष्य चाहिँ 27ले राखेको थियो। 28ले के के गर्यो मैले यहाँलाई जानकारी गराइदिइसकिहालेँ। 2028 के अरे कोप 28ले गरेका घोषणालाई अब त्यसको समीक्षा कहाँ आउँछन् त भन्दाखेरि कोप 29, त्यो भनेको अजरबैजानको कहाँ आउँदैछन् त भन्दाखेरि चाहिँ बाकु सहरमा चाहिँ हुँदैछन्। यति हो कुरो।